यो एउटैको दुध हो, धेरै पो आउँदो रहेछ त नि
एउटाको आउँछ, कोही कोही आउँछ तपाईँको 1 लिटर 2 लिटरसम्म आउँछ, कोही कोही 1 लिटर हाफ जस्तो मात्रै आउँछ नि, कोही कोही त एउटा गाईको हो।
गाईको यो। ए धेरै पो दिँदो रहेछ त। यो के को दाइ यो? काठको?
यो काठको ढुङ्ग्रो हो नि, घक भन्छ हाम्रो सेरो।
ए घक।
यो नि त्यो काठको नि बाँस।
ए
त्यो हाम्रो देवरले फेरि त्यो टेबलहरू थन्काउनु मद्दत गर्नु न छ मरे, अनि फेरि मद्दत गरे कि
हजुरको देवरको घर हो त्यो?
होइन। त्यो त चढुवा अघि राति निमा भन्थ्यो नि।
ए
हो
नमस्ते। आज चाहिँ म सैलुङ सिन्धुपाल्चोक र दोलखाको सङ्गम स्थल सैलुङमा छौँ। यहाँ चाहिँ चौरी खर्कमा छु म। यहाँ चाहिँ चौरी, यहाँ मेरो पछाडि चाहिँ चौरीहरू चरिराखेको छ। हामी चाहिँ एक्चुअली यो चाहिँ चौरीको गोठ हो, एकदमै रमणीय स्थल, तर धेरै चिसो हुँदो रहेछ बिहान र बेलुका चाहिँ हावा लागिराखेको छ। यो मैले चाहिँ यसरी ठुलो ज्याकेट ओढिराखेको छु, एकदमै जाडो। र अहिले चाहिँ म लागेँ अब यता। एकजना मेरो साथी पनि हुनुहुन्छ, यसरी कुद्दै हुनुहुन्छ। चौरी गाईले हान्ला है, चौरी गाईले हान्ला। आहै हुर हुर पारी जमुना
धेरै नजिक नजाउँ होला,
धेरै नजिक नजाऊ होला।
ए चौरीले
सो यो चाहिँ चौरी गाईको गोठ, यहाँ चाहिँ चौरी चल्दैछ। यो दोलखा जिल्लाको सैलुङमा छौँ हामी। माथि माथि सैलुङ्गेमा चौरी चराउनेलाई हत्केलामा मायाको गुराँस फुलाउनेलाई भन्दिनु है भन्दिनु मेरो झुल्ठो खाली छ उनको त्यो मनै जाली छ। राम्रो फुलहरू, नेचुरल फुलहरू हेर्नुहोस्। लाली गुराँस पनि छ, म भोलि देखाउँछु लाली गुराँस। यसरी यो चाहिँ चौरीको खर्क, सैलुङ चाहिँ एरिया हो यो। हामी मेन सैलुङ चाहिँ भोलि जान्छौँ। फुलिरहेछ तर सेतो सेतो, पिङ्क पिङ्क, वाइट, किनभने यो जति टेम्परेचर यो हाइट चाहिँ उचाइ बढ्दै गयो।
यहाँ चाहिँ अब एकजना दिदीको चौरी गोठमा हामी जाँदैछौँ दिदीसँग कुरा गर्न। त्यही भएर चाहिँ दिदीलाई पर्खेर बस्दाखेरि यहाँ मैले वरिपरिको सिनहरू खिच्दैछु। अब चाहिँ म दिदीको चौरी गोठमै हजुरहरूलाई भेटाउँछु है त। ल,
भाले
हजुर,
ए
याकलाई लाउने होला।
याक लाएर हुँदैन नि सर।
मिल्दैन?
यस्तो के यो हामीले पाल्ने तल गाउँतिर पाल्ने बाछा गाई हुन्छ नि, औले गाई, त्यसको बाछा कोरोली ल्याएर त्यसलाई चाहिँ याकसँग क्रस गर्ने अनि चौरी निकाल्ने हो कि।
हजुर हजुर अँ अँ
अब यो चौरीलाई चौरी नै याक लाउनु हुँदैन कि, त्यसलाई चाहिँ हामीले यहीँ हाम्रो औले गोरु लाउँछ।
ए
यो चाहिँ औले हो नि, यो लेकै हो, यो लेकको उतैबाट ल्याएको।
ए ए ए अब यिनीहरूसँग चाहिँ यो लगाउने।
हजुर, अनि यो लगाएपछि चाहिँ यसको बच्चालाई चाहिँ पमु भनिन्छ फेरि।
ए पमु
पमु भन्छ त्यसलाई चाहिँ।
त्यो भनेको चाहिँ
त्यो भनेको पमु भनेको चाहिँ अब यो हाम्रो यता चाहिँ जोत्ने गोरु भयो नि त, त्यो भएपछि चौरी भएन कि पमु भन्दो रहेछ त्यसको नाम चाहिँ।
अँ ए त्यसलाई चाहिँ के गर्नुहुन्छ, पाल्नुहुन्छ कि तपाईँहरू?
त्यो पाल्दैन कोही, एका दुईमा एउटा दुईवटा बाछा सबै मर्छ, चौरीको बाछा बाँच्दैन, मर्छ।
आफै मर्छ?
यसको अब सृष्टि त्यस्तो हो, अब के भन्नु, यो बाछै राख्दैन कि
ए पाल्ने चलन छैन।
छैन छैन।
यहाँ एकछिन खिच्दै गर्नुहोस् है, बाख्रा हुनु पर्यो।
हुन्छ। यिनीहरूलाई राति भित्र राख्नुहुन्छ कि? ए यस्तो छ। गाउँमा आइपुग्यो। चौरी गाईहरू अब दुहुने बेला भएको होला, कराउँदैछ। चौरीको गोठ दिदी यहाँ थन्काउनु हुँदैछ। चिया चौरी गोठभित्र चिया खानुपर्छ अब।
तपाईँको घरै धरान कि
हजुर दिदी, मेरो घर धरान। याद गर्नुभएको रहेछ दिदीले। चिया चौरीको दुधको।
न धरानै हो कि न गाउँमा हो कि भनेर सोधेको नि।
ए
पहिले त गाउँमै त होला, पछि त होला नि धरानमा त।
धन्यवाद। पछि हो, म त बिहा भएर।
ए गाउँ चाहिँ माइत?
मेरो गाउँ त उता उदयपुर भन्छ,
ए
गाउँमै हो। त्योभन्दा पहिला उदयपुरभन्दा अगाडि ओखलढुङ्गा,
हजुर।
हाम्रो राजेश सरकै गाउँ ओखलढुङ्गा। सर कस्तो छ चिया? फ्यान्टास्टिक।
चिनी थोरै लगाइदिएको थिएँ,
धन्यवाद दिदी चियाको लागि। हजुर बाख्रा थन्काउने भन्नुहुँदै थियो।
थन्काइसक्यो।
ए
त्यो हाम्रो देवरले फेरि त्यो टेबलहरू थन्काउनु मद्दत गर्नु न छ मरे, अनि फेरि मद्दत गरे कि
हजुरको देवरको घर हो त्यो?
होइन। त्यो देवर त जडुवा अघि राति निमा निमा भन्थ्यो नि।
ए
अनि कान्छा चाहिँ सानै छ कि मेरो 14 वर्ष छ।
पढ्दैछ कान्छा चाहिँ?
कान्छा पढ्नु त पढ्ने, हाम्रो यस्तो यो लामामा पढिरहेको छ कि धर्मपट्टि।
ए भइहाल्छ नि, जे भए पनि शिक्षा हो होइन। लामा त तपाईँहरूको त फेरि ठुलो मान्छे पो त लामा भनेको त पढिसकेर त होइन।
त्यो भइरहेको छ। लामा त्यही पढाइरहेको छु, सानैदेखि हालिदिएको 6 वर्षमा लगेर।
दाइ यो एउटैको दुध हो?
एउटाको
धेरै पो आउँदो रहेछ त नि,
आउँछ, कोही कोही आउँछ तपाईँको 1 लिटर 2 लिटरसम्म आउँछ, कोही कोही 1 लिटर हाफ जस्तो मात्रै आउँछ नि, कोही कोही त 2-3 लिटरसम्म आउँछ।
यसको निकै रहेछ।
हजुर।
त्यहाँ हेर्नु न सर, ऊ त्यो दिदीले दुहुने गाई रहेछ कि, त्यहाँ हेर्नु न, उसमै गएको क्या। दुई माग्नको लागि घर मान्छेकै छेउमै जाँदो रहेछ। ए आफै रेडी हुँदो रहेछ।
उफ्रेर बस्यो यो गाई त। रङ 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 रङ
खुट्टा बान्नु पनि दिँदो रहेछ फेरि आफू पनि,
दिन्छ बहिनी।
बानी भएको होला।
रङ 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 रङ
तपाईँले दुहुनु छोड्नुभयो भने दुध दिन छोड्छ?
छोड्छ। कस्तो उफ्रे उफ्रे गर्छ है।
यहाँ दुहुनु हुँदैछ। गाईको चाहिँ एउटा हो तपाईँको पनि?
दुई
ए यो कतिवटा गाईको यो?
एउटा गाईको हो।
ए धेरै पो दिँदो रहेछ त।
हजुर।
यो के को दाइ हो? काठको?
यो काठको ढुङ्ग्रो नि, घक भन्छ हाम्रो सेरो।
ए घक?
यो नि त्यो काठको नि।
बाँसको अब यो काठको भएपछि लात्ता हिर्काउँदा केही हुँदैन।
अब के के बनाउनुहुन्छ यो दुधको चाहिँ?
ए दुधको तपाईँको अब छुर्पी बनाउने, घिउ।
छुर्पी चाहिँ यतै बेच्नुहुन्छ कि?
छुर्पी यतै हो, यतै अब म काठमाडौँसम्म पुग्छ।
ए घिउ पनि बिक्री भइहाल्छ है?
घिउ पनि बिक्री हुन्छ, घिउ छुर्पी त्यही
यो घिउ र छुर्पी भन्दा अर्को बनाउँदैन है बहिनी,
खानदान। अब चिजहरू चाहिँ अब उता फेरि फारमतिर लानु मात्र नि।
ए तपाईँहरू चिज पनि बनाउनुहुन्छ?
यहाँ चाहिँ अब घिउ हामी त बनाउँदैन,
चिज बनाउँदैन बहिनी, हामीले जान्दैन यहाँ त।
ए
जाँदैन, त्यो घिउ मात्रै हुन्छ यहाँ।
ए भोलि भेटौँ, आउनुहुन्छ नि तपाईँहरू? ल हजुर, भोलि भेट्नुपर्छ, बाई।
यो चाहिँ हामी भोलिपल्ट, हामी खासमा 3 दिन बस्ने थियौँ, यो चाहिँ दोस्रो दिनको हो। हामी यहाँ सैलुङमा जम्मा हुँदैछौँ। अब हामी चाहिँ खास एउटा अफिसको कामले यता गएको थियौँ, त्यति बेला मैले खिचेको भिडियो हो। अब हामी चाहिँ तल सैलुङको फेदमा छौँ। अब चाहिँ हामी डाँडामा जाँदैछौँ सबैजना जम्मा भएर। मैले चाहिँ यो जाँदै गर्दाखेरि छेउछेउमा अलिअलि भिडियोहरू लिएको थिएँ। अगाडि साथीहरू जानुहुँदैछ है त।
किन रिसाएको? तपाईँसँग किन रिसाएको? मैले खाँदैछ।
उनीहरूले त यसरी नै खाने हो नि।
मैले खानु मन परेको घाँस त्यतिको त्यही छ। यता आऊ, यता आऊ, यता आऊ। खै मैले अझ छुनु पनि।
भाइ साहबहरूले बोलेको कतिको के रहेछ सैलुङको बारेमा यस्तो छ भनेर त सुन्नु त पऱ्यो नि त। कुनै कुरा नयाँ अनुसार चाहिँ त्यो माथि रहेको छ, त्यो माथि रहेको बाघले चाहिँ यो गाईलाई, यहाँ रहेको गाईलाई चाहिँ घन्टेन आउँदाखेरि चाहिँ यो गङ्गा टोपी टाँगेर चाहिँ गाई।
फाइनली हामी सैलुङ आइपुगेछौँ। लगभग 1 घन्टाको पैदल यात्रा। ल हुन्छ, छोड्छु। अब चाहिँ 3 दिनको बसाइ, हाम्रो सैलुङको बसाइ सकेर म चाहिँ फर्किँदैछु। हाम्रो साथीहरू पनि फर्किनु हुँदैछ, एकजना त यहाँ पछि पछि आउनुहुँदैछ। म यसरी हामी चाहिँ अब यो दोलखाबाट ए रामेछापबाट चाहिँ अब हामी दोलखातिर जाँदैछौँ। अब यसरी बाटो एकदमै रमाइलो छ।
Thank you for watching साथीहरू। फेरि पनि life in living official YouTube च्यानललाई हेर्दै हुनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई bye bye, take care, love you all, bye.